दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली स्वतः झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आफूले खनेको खाडलमा आफै पर्ने पक्का पक्की छड्ने भएनन्। युवा नेताहरूले दिए सबैले साथ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अबको चुनाव काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङको दमदार प्रस्तुतिले पुराना दल देउबा र ओली झस्किए। देउबा र ओलीको कारनामा पर्दाफाश हुँदै यसबारे पनि महत्त्वपूर्ण जानकारी। किन प्रधानमन्त्री सुशीला कार्कीले फेरि केपी शर्मा ओलीसँग बढाइन् त दर्शक महानुभावले हिमसिम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कांग्रेस संस्थापन पक्षका केन्द्रीय सदस्यहरूको छलफलमा पार्टी इतिहासकै जटिल मोडमा पुगेको निष्कर्ष। मध्य प्रदेश समिति पनि गगन विश्व प्रकाशको पक्षमा, जताततै गगन र विश्व हाबी। विशेष महाधिवेशन रोक्ने देउबाको अनेक दाउ। प्रतिवेदन लेख्दै जाँचबुझ आयोगले जेनजी अगुवादेखि राष्ट्रपतिसम्म 180 भन्दा धेरैको लिइयो बयान। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीमा आधिकारिक रूपमै कुलमान घिसिङ। 83 वर्षीय महन्त ठाकुर अझै मरेन, सांसद बन्ने वितृष्णा। नेपाली कांग्रेसमा विशेष महाधिवेशनमा देउबालाई हटाउने मात्र होइन, विधान पनि संशोधन गर्ने तयारी। मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण, विभाजित एनआरएन बीच विज्ञप्ति जारी। कमजोर र परिचालित शक्तिहरू नेकपा एमाले कमजोर बनाउन आफू अग्लो हुने कोसिस गरिरहेको केपी ओलीको भनाई। नेकपा एमालेसँग मिल्ने कुरा पार्टी पंक्ति र जनताले मन नपराएको नेता अग्निप्रसाद सापकोटाको भनाई। दुईवटा वैदेशिक भ्रमण त्याग्दै मन्त्री महावीर पुनले भने विदेश घुमेर अर्थतन्त्र बन्छ र निर्वाचनपछि सांसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुने सञ्चार मन्त्री जगदीश खरेलको भनाई। बालेन्द्र रवि लामिछानेको सहयात्रा अदृश्य शक्तिले नजोडेको असीम शाहको भनाई। विदेश भ्रमणका दुई निमन्त्रणा किन रिजेक्ट गरे त शिक्षा मन्त्रीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाई विरुद्धको बैंकिङ कसुर मुद्दा उच्च अदालत पाटवनमा सुनवाई हुँदै के दुर्गा प्रसाई फेरि जेल जाँदैछन् त, यसबारे निकै ठुलो खबर। र दर्शक महानुभावहरू, मन्त्रीबाट राजीनामा दिएपछि रवि लामिछानेसँग कुलमानको 3 घण्टा वार्ता। विशेष महाधिवेशनको माहौल बढेसँगै पूर्णबहादुरले पत्रकार सम्मेलन गरे स्थगित। शेरबहादुर देउबा खाल्टोमा जाकिने पक्का। एनआरएन राष्ट्रिय सामान्य परिषद अमेरिकाले खेलकुद मन्त्री गुप्तालाई बोलाएको हौं भन्दै दियो अभिव्यक्ति। अहिलेका मन्त्रीहरूलाई कुनै पनि दलप्रति ढल्कने छुट नभएको गृहमन्त्री अर्यालको भनाई। नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलको प्रश्न, सिंहदरबार जलाउन उस्काउने र जलाउने को हुन् भनेर प्रश्न गरौं। सडकमा गर्जन, ब्याटलमा डर, निर्वाचनमा जेनजी अगुवा रिङ आउट आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आफूले खलेको खाडलमा आफै पर्ने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि केपी शर्मा ओलीले देखाएको डरमा परेका शेरबहादुर देउबा यति बेला झन अप्ठ्यारोमा परेका छन्। र दर्शक महानुभावहरू, शेरबहादुर देउबाले अब पार्टी फुटाउने निश्चित देखिएको छ। यसमा युवा नेताहरूले भने पटक्कै साथ नदिने पक्का पक्की भएको छ। कांग्रेस संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले पार्टी इतिहासकै जटिल मोडमा पुगेको समेत निष्कर्ष निकालेका छन्। नेपाली कांग्रेसको संस्थापन पक्षका नेताहरूले पार्टी विभाजन हुन लागेको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्। उनीहरूले विशेष महाधिवेशन रोक्न आग्रह गर्दै निष्कर्ष यस्तो निकालेका हुन्। कांग्रेस संस्थापन पक्ष केन्द्रीय सदस्यले भेलाले पार्टी इतिहासकै जटिल मोडमा पुगेको निष्कर्ष निकालेको हो। पार्टी फुट आन्तरिक र भू राजनीतिक षड्यन्त्र भइरहेको भन्दै यसबाट जोगिन सबैलाई सचेत गराएको छ। जिम्मेवारी भूमिका आवश्यक हुनुपर्ने उनीहरूको भनाइरहेको छ। काठमाडौँको बानेश्वर स्थित आनन्द भूमि इभेन्टमा संस्थापन पक्ष केन्द्रीय सदस्यहरू कृष्ण सिटोला, बालकृष्ण खाँड, एनपी साउद, वीरबहादुर बल्यार, शिव हुमगाई, गुरु बराल, जितजङ बस्नेत, किरण पौडेल, लक्ष्मी खतिवडा, उर्मिला थपलिया, गङ्गा अवल, मदन कृष्ण श्रेष्ठ, गणेश लामा लगायतको छलफलले यस्तो निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यो सँगै मध्य प्रदेश समिति पनि गगन कुमार थापा र विश्वप्रकाश शर्माको पक्षमा रहेको छ। दर्शक महानुभावहरू, नेपाली कांग्रेस मधेस प्रदेश समितिले विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेको छ। प्रदेश सभा उपसभापति चन्द्रशेखर कुमार यादव र वीरेन्द्र प्रसाद सिंहले संयुक्त वक्तव्य जारी गर्दै विशेष महाधिवेशनमा सहभागी हुन भनेपछि शेरबहादुर देउबा दर्शक महानुभावहरू झन् झस्किएका छन्। दर्शक महानुभावहरू, विशेष महाधिवेशन रोक्ने देउबाको अनेक चाल देखिएको छ। नेपाली कांग्रेसका वर्तमान सभापति शेरबहादुर देउबाले आजभन्दा 23 वर्ष अगाडि पार्टी फुटाएका थिए। तत्कालीन पार्टी सभापति गिरिजा बाबुले देउबालाई राजासँग मिलेर सांसद विघटन गरी प्रजातन्त्रको कु गर्न खोजेको भन्दै देउबालाई अनुशासनको समेत कारवाही गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलन अर्थात् देउबालाई हटाउनको लागि यति बेला सोही प्रक्रिया अपनाइएको छ। हो दर्शक महानुभावहरू, यद्यपि उन गगन कुमार थापा र विश्वप्रकाश शर्माको शक्ति नभए तापनि दोस्रो तहका नेताहरूले यही प्रक्रिया अपनाएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि कांग्रेस सभापति शेरबहादुर देउबालाई असक्षम साबित गर्दै पार्टी नेतृत्वबाट हटाउन महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा सक्रिय रहेका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा निर्वाचनमा होमिनु पर्ने भन्दै कांग्रेस संस्थापन पक्षले नियमित वा विशेष कुनै पनि महाधिवेशन नगर्ने निर्णय लिँदा गगन विश्व भने पुस 27मै विशेष महाधिवेशन आह्वान गरेर देउबालाई गल हत्याउने दाउमा लागेका छन्। जेनजी आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धनको सरकार मात्रै ढलेको थिएन। प्रधानमन्त्री भएकै बखत ओली प्रधानमन्त्री निवास बालुवाटारबाट ज्यान बचाउन सेनाको हेलिकप्टर चढेर भाग्न परेको थियो भने देउबा दम्पतिले जेनजीको आक्रमणबाट मरणसन्न हुने गरी कुटाई खाएका थिए। जेनजी आन्दोलनपछि पार्टीको कार्यभार सभापति पूर्णबहादुर खड्कालाई सुम्पिएर देउबा सक्रिय राजनीतिबाट टाढा हुने तयारीमा थिए, तर राजनीतिक परिस्थिति फेरिएपछि देउबा सक्रिय बनिरहेका छन्, जसका कारण पनि निर्वाचन अगावै देउबालाई नेतृत्वबाट हटाएर आगामी निर्वाचनको लागि सांसदको टिकट बाँड्ने रणनीतिमा गगन विश्व रहेका छन् भने देउबा समूह आफ्नो शक्ति छाड्ने पक्षमा छैन। यही विवादका कारण पार्टी चरम सङ्कटमा पुगेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काङ्ग्रेसको असन्तुष्ट समूहले विशेष महाधिवेशन बोलाएपछि त्यसलाई रोक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लागि परिरहेका छन्। त्यसैले उनले त्यसलाई काउन्टर गर्न युवाहरूलाई नै अगाडि सारेर प्रतिरोध गर्ने योजना बनाएका छन्। त्यस्तै असन्तुष्ट समूहले विशेष महाधिवेशन बोलाएकै दिन युवा विद्यार्थीहरूलाई युवा भेला गर्न स्वीकृति दिएका छन्। कथम कदाचित विशेष महाधिवेशन रोकिएन भने काङ्ग्रेसले पुनः 23 वर्ष अगाडिको दुर्दशा नभोग्ला भन्न सकिन्न। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रीबाट राजीनामा दिएपछि रवि लामिछानेसँग कुलमान घिसिङले 1 to 1 3 घण्टा वार्ता गरेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पूर्व मन्त्री कुलमान घिसिङ बीच भेटवार्ता भएको छ। सरकारबाट राजीनामा दिएपछि कुलमान घिसिङले आज सभापति रवि लामिछानेसँग बुढा नीलकण्ठ स्थित निवासमै पुगेर भेटवार्ता गरेका छन्। रासपा र उज्यालो नेपालबीच एकताको सहमति भएपछि पार्टी समायोजनमा देखिएको अलमल अन्त्य गर्न सभापति रवि लामिछाने र कुलमान घिसिङबीच वार्ता भएको स्रोतले जानकारी दिएको छ। बाहिर चर्चा भएको जस्तो अवस्था होइन, स्रोतले भन्यो पुराना शक्तिहरू विरुद्ध लड्न एक भएर जाने कुरालाई दुई मत छैन। एकता पूर्व नै उज्यालो नेपालको केन्द्रीय समिति पनि ठूलो भइसकेकाले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नेताहरूबीच छलफल भइरहेको बताइएको छ। उज्यालो नेपाललाई केन्द्रीय समितिमा समाहित गर्न सदस्य संख्यामा विवाद भएको भनिए तापनि लामिछाने र घिसिङले यसलाई समाधान गरेको जनाइएको छ। स्रोतका अनुसार पूर्व सहमति अनुसार नै अगाडि बढ्ने र चरणबद्ध रूपमा क्षमताका आधारमा पार्टीमा जिम्मेवारी दिने विषयमा कुनै नेताले एकमत बनाएर निस्किएका छन्। यसैबीच साथै फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार छनौटका विषयमा समेत कुनै नेताले समूहबाट नभई आकांक्षीहरू मध्येबाट उत्कृष्टलाई उम्मेद्वार बनाउने तयारी भएको बताइएको छ। स्रोतले भन्यो केही उम्मेद्वार यो समूहबाट भन्ने हुँदैन, जो हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुन्छ। साथै समानुपातिक सूचीमा देखिएको विवादलाई समेत आजै टुङ्गाएर अन्तिम रूप दिने तयारी छ। दर्शक महानुभाव, यसैबीच यता महासचिव शङ्कर पोखरेलले सिंहदरबार जलाउन उस्काउने र जलाउने को हुन् भनेर प्रश्न गरौँ भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सिंहदरबार जलाउन उस्काउने र जलाउने को हुन् भनेर प्रश्न गर्नुपर्ने बताएका छन्। जेनजी मार्ने को हुन् भनेर उनले प्रश्न गर्नु पर्ने भन्ने कुराको भने कुनै कुरा गरेनन्। महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत भूकम्पले क्षतिग्रस्त बनेको सिंहदरबार पुरानै स्वरूपमा पुनर्निर्माण गर्ने जिम्मेवारी एमाले नेतृत्वको सरकारकै भएको उल्लेख गर्दै त्यसलाई जलाउन उस्काउने अभिव्यक्ति कसले दियो भन्ने प्रश्न गरेका छन्। 23 र 24 भदौमा देशभर भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, विभिन्न नेताहरूका निवास, राष्ट्रपति कार्यालय तथा अन्य सरकारी संरचनामा आगलागी तथा तोडफोड गरिएको थियो। दर्शक महानुभावहरू, यता भने जनताहरूले मागेको परिवर्तन नदेखेर नेकपा एमाले नै अन्तर्राष्ट्रिय शक्तिले कलर रिभोल्युसन मार्फत नेपालमा उपस्थित अस्थिरता निम्त्याउन खोजेको आरोप लगाएको छ। नेकपा एमाले मङ्सिरमा दर्शक महानुभावहरू भएको सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनलाई पार्टी इतिहासको एक ऐतिहासिक कोशीढुङ्गाका रूपमा व्याख्या गर्दै यस्तो बताएको हो। बिहिबार जारी अन्तर्पार्टी निर्देशक एक अपनीको बुँदा नम्बर 1 मा अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनका उपलब्धि, पारित प्रस्ताव र भावी रणनीतिबारे विस्तृत विश्लेषण गरेका छन्। एकमा महाधिवेशनबाट एकता सङ्घ समेत गएको बताएका छन्। दुईमा 21 बुँदे समसामयिक प्रस्ताव समेत पारित गरेका छन् र दर्शक महानुभावहरू तीनमा उनले कलर रिभोल्युसन र प्रविधिमाथि निगरानी आफ्नीको बुँदा नम्बरमा उल्लेख भए अनुसार 11औं महाधिवेशनले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले प्राविधिकको प्रयोग गरी कलर रिभोल्युसन मार्फत नेपालमा अस्थिर निम्ताउन खोजेको ठहर गरेको छ। यसको प्रतिवाद गर्न सूचना प्राविधि र सामाजिक सञ्जाललाई पार्टीको कोर कार्यक्षेत्र बनाउने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनहरूले खोजेको दर्शक महानुभावहरू नेकपा एमालेका नेताहरूले अझै पनि नदेखिएको भनेर आलोचना भएको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने सडकमा गर्जन, प्याटेलमा डर, निर्वाचनमा जेनजी अगुवा रिङ आउट भनेर प्रश्न जताततै उठेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले सिंहदरबारको जग हल्लाइदियो, नेताहरूलाई भाग्ने बाध्य बनायो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित पूर्व प्रधानमन्त्री र ठूला भनिएका राजनीतिक दलका नेताहरूको भागाभाग भयो। ओली सरकार सत्ताच्युत भएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सरकारले फागुन 21 को लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। सोही अनुसार निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरिसकेको छ। राजनीतिक दलहरू यति बेला उम्मेद्वार छान्न व्यस्त छन्, तर सडकमा सिस्टम परिवर्तनको नारा लगाउने जेनजी अगुवाहरू भने प्रत्यक्ष निर्वाचनको मैदानमा उत्रिन हच्किचिएको देखिएको छ। सडकमा देखिएको जेनजीको त्यो अभूतपूर्ण उपस्थितिलाई मतपेटिकासम्म पुर्याउन कसले भर देला र यो प्रश्न अहिले राजनीतिक विरुद्धमा पेचिलो बनिरहेको छ। त्यसैले दर्शक महानुभावहरू, अपराधीहरू, जेनजी मार्ने अपराधीहरू खुल्लम खुल्ला चुनौती दिँदै हिँडेका छन्। जेनजी विद्रोहपछि बनेको नयाँ राजनीतिक वातावरणमा परम्परागत दलहरूले केही युवा अनुहारलाई समानुपातिक सूचीमा त समेटेका छन्, तर प्रत्यक्षतर्फको जोखिम मोल्न न जेनजी तयार देखिएका छन् न त दलहरू नै उनीहरूमाथि पूर्ण भरोसा गरेको देखिन्छ। एमाले र काङ्ग्रेसले समेत दर्शक महानुभावहरू जेनजीहरूलाई पुरै बेवास्ता गरेका छन्। यता भने दर्शक महानुभावहरू जेनजीका हत्याराहरूलाई कारवाही गर्न नसकेको भन्ने आरोप खेपिरहेका गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेका मन्त्रीहरूलाई कुनै पनि दलप्रति ढल्किने छुट छैन भनेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै पनि दलप्रति ढल्किने छुट नभएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजना भएको बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले सो कुरा बताएका हुन्। गृह मन्त्रालय र बागमती प्रदेश अन्तर्गत मामिला तथा कानुन मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, प्रदेशका आन्तरिक मामिला मन्त्री लगायतको उपस्थित रहेको छ। कार्यक्रमको उद्घाटन सत्रमा गृहमन्त्री अर्यालले वर्तमान सरकारको पहिलो म्यान्डेट तोकिएको मितिमा निर्वाचन गर्नु र दोस्रो म्यान्डेट जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट गरी मुख्य रूपमा दुईवटा म्यान्डेट रहेको उनले बताएका छन्। दर्शक महानुभाव, पहिलो म्यान्डेट सम्बन्धमा सरकार निर्वाचनमा होमिसकेको बताएका छन्। त्यस्तै दोस्रो म्यान्डेटको सम्बन्धमा जेनजी र जनआन्दोलन सुशासन कायमको लागि भएको बताउँदै सुशासन कायम राख्न सरकार कटिबद्ध भएको बताएका छन्। तर जेनजीहरूले भने दर्शक महानुभावहरू अहिलेका गृहमन्त्रीले अपराधीहरूलाई कारवाही गर्न नसकेको भन्ने आरोप लगाउँदै राजीनामा मागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बब्लु गुप्ता मन्त्री, खेलकुद मन्त्री बब्लु गुप्ता अमेरिका जाने भएपछि विवाद चर्किएको छ। यसैबीच एनआरएन राष्ट्रिय सामान्य परिषद अमेरिकाले भने खेलकुद मन्त्री गुप्तालाई बोलाएको हुँ भनेको छ भने एनआरएनहरू पनि दुई ध्रुवमा विभाजित भएका छन्। विकास उत्प्रेरित अध्यक्ष रहेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सामान्य परिषद अमेरिकाले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिका भ्रमणमा बोलाएको बताएको छ।
एक विज्ञप्ति जारी गर्दै परिषदले भनेको छ, युवा तथा खेलकुद मन्त्री केवल नेपाल सरकारका एक सदस्य मात्र नभई विदेशमा बसोबास गर्ने नेपाली युवासहित सम्पूर्ण नेपाली समुदायका साझा मन्त्री हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ नेपाली डायस्पोरालाई प्रतिनिधित्व गर्ने संस्था भएको नाताले नेपालको बदलिदो राजनीतिक सामाजिक परिस्थिति तथा पछिल्लो जेनजी आन्दोलन पश्चात उत्पन्न राष्ट्रिय अवस्था र सम्भावनाहरूको सन्दर्भमा नेपाल सरकारमा जेनजीको प्रतिनिधित्व गर्दै युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका माननीय बब्लु गुप्ताज्यूलाई नेपाली समुदायसँग अन्तर्क्रिया गर्न औपचारिक रूपमा आमन्त्रण गरिएको हो। उक्त कार्यक्रममा सहभागी हुनका लागि लाग्ने सम्पूर्ण खर्च आयोजक संस्थाले नै बेहोर्ने निर्णय गरिएको छ, जसबाट नेपाल सरकार वा राज्यलाई कुनै प्रकारको आर्थिक व्ययभार नपर्ने पनि विज्ञप्तिमा प्रश्न पारिएको छ। दर्शक महानुभावहरू, उनी अमेरिका जाने भएपछि चर्को यति बेला आरोपहरू लागेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अर्को संस्थाले फेरि दर्शक महानुभावहरू यसको विरोध गरेको छ, अर्थात् हामीहरूले नबोलाएको भनेर विज्ञप्ति निकालेको छ। दर्शक महानुभावहरू, यता भने संचार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि सांसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गरेका छन्। शुक्रबार आफ्नो मन्त्रालय अन्तर्गतको सूचना प्राविधि विभागमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आकलन गरेका हुन्। मन्त्री जगदीश खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने सांसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्राविधि क्षेत्रको विकासले त्यसले महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरेका छन्। उनले सांसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुन मुलुकका लागि नै खुसीको कुरा भएको बताएका छन्। उनले भने, चुनाव हुन्छ, फागुन 21मा चुनाव भएपछि तपाईँहरूलाई एउटा कुरा भनौँ, मेरो विचारमा जुनसुकै पार्टीले पनि अहिले कोटाहरू तोकेको छ युवाहरूका लागि, यो हामी आशा गर्ने ठाउँ हो। मैले यो फेक धरातलमा भनेको होइन, त्यसैले अबको चुनावपछि युवाहरूको सरकार बन्ने समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता शिक्षा मन्त्री महावीर पुनले देशको बिग्रदो अर्थतन्त्रलाई मुख्य प्राथमिकतामा राख्दै आफ्ना निर्धारित तथा प्रस्तावित सबै वैदेशिक भ्रमणहरू रद्द गर्ने घोषणा गरेका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमणको विषय विवादमा तानिएको बेला सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले मुलुकको आर्थिक अवस्था नाजुक रहेको बेला विदेश सैर गरेर समय र राज्यको स्रोत खर्च गर्नुको अर्थ कुनै नरहेको स्पष्ट पारेका छन्। मन्त्री पुनले आफू पदमा आएपछि यस अघि नै आएका तीनवटा विदेश भ्रमणका निमन्त्रणा अस्वीकार गरेको जानकारी दिएका छन्। उनले भनेका छन्, म मन्त्री भएपछि पहिले नै तय भएका तीनवटा भ्रमणमा गइन, अहिले फेरि दुईवटा नयाँ भ्रमण तथा निमन्त्रणा आएका छन्, यसमा पनि सहभागी नहुने उनले निर्णय गरेका छन्। दर्शक महानुभावले, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेस र नेकपा एमालेसँग सहकार्य गर्ने विषय पार्टीभित्र र आम जनताबीच लोकप्रिय नभएको बताएका छन्। एमालेसँग मिल्ने कुरा पार्टी पंक्ति र जनताले मन नपराएको अग्निप्रसाद सापकोटाले बताए। उनले राजनीतिक दलहरूबीच सहकार्य स्वाभाविक भए तापनि आम नागरिकहरूले यसलाई सकारात्मक रूपमा नलिएको बताएका छन्। सापकोटाले भने राष्ट्रिय सभा निर्वाचनमा नेकपाले मतभारको आधारमा सिट बाँडफाँडको प्रस्ताव अघि सारेको भए पनि काङ्ग्रेस एमाले त्यसका लागि तयार नभएको बताए। उनले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा कुनै पनि दलसँग सहकार्य नगर्ने स्पष्ट पारेका छन्। यसैबीच उनका अनुसार राष्ट्रिय सभा सदस्यमा नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिल्ने कुरा हाम्रो पार्टी पंक्ति र आम जनताले मन पराइरहेका छैनन्। प्रतिनिधिहरूले चुन्ने राष्ट्रिय सभा निर्वाचन आम निर्वाचन जस्तो नभएको कारण हामी स्वतन्त्र ढङ्गले चुनाव लड्छौँ। आम जनताबाट पनि त्यही सुझाव आएको उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता 83 वर्षीय नेता महन्त ठाकुर अझै सांसद बन्ने वितृष्णा नमरेपछि उनको चर्को आलोचना भएको छ। उनी राम्ररी खुट्टाले हिँड्न पनि सक्दैनन्। दर्शक महानुभावहरू, उनको बुढ्यौली यसरी गाँजिएको छ कि उनले हेर्न पनि उस्तै राम्ररी सक्दैनन्। तर दर्शक महानुभावहरू, महन्त ठाकुर आदर्शवादी नेता मानिन्छन्, तर उनले 83 वर्षको उमेरमा पनि आफ्नो पदीय भूमिका चाहिँ त्याग्न नचाहेको भन्दै आलोचना भएको हो। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दिन लोसपा अध्यक्ष महन्त ठाकुर आफ्ना पार्टी नेता कार्यकर्ताहरूको सहारामा बुधबार दिउँसो करिब 2:30 बजे जनकपुरको निर्वाचन कार्यालय पुगेका थिए। 83 वर्षीय ठाकुर निर्वाचन कार्यालय पुग्दा दुईजना कार्यकर्ताले दुवै हात कसेर समात्दै लगेका थिए। वृद्ध अवस्थाका उनलाई हिँड्नका लागि कार्यकर्ताहरूले सहायता दिइरहेका थिए। केही बेर कार्यालयमा बसे कार्यकर्ताहरूले मनोनयन पत्र तयार गरे सहीछाप गरेर उनले मनोनयन दर्ता गराएका थिए। यति गराउनुमा दर्शक महानुभावहरू शेरबहादुर देउवा र केपी शर्मा ओलीको हात रहेको भन्दै सरको आलोचना भएको छ। दर्शक महानुभावहरू, 86 वर्षीय महन्त ठाकुरसँग नेपाली काङ्ग्रेस र नेकपा एमाले किनकि तालमेल गरेको छ, मधेसमा धेरै भोट आउने लोभले भनेर आलोचना। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा नकमाउने बताएका छन्। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा रवि लामिछानेले यस्तो बताएका हुन्। उनले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर सांसदबाट सूचना टाँस गरेर फालिदिने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने बताएका छन्। उनले अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै अब बन्द कोठामा बसेर निर्वाचन बिथोल्ने प्रयास नगर्न समेत पुराना दलहरूलाई चेतावनी दिएका छन्। व्यथितिको अध्यायलाई अन्त गर्ने सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको रविले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको समेत धारणा व्यक्त गरेका छन्। रवि लामिछानेले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको स्वार्थलाई राखेर उम्मेद्वार छनौट गर्ने जानकारी समेत रविले दिएका छन्। चितवन पुगेर रविले मैले धेरै धित मर्ने गरी काम गर्न पाइन, अझै 5 ठाउँमा मेरो माथि तरबार झुन्डाएर राखिएको भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै मुखै हेर्दिन भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री सुशीला कार्कीले 4 घण्टा गोप्य छलफल गरेपछि यति बेला जेनजीहरू आक्रोशित रूपमा अगाडि बढेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच 4 घण्टा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार दिउँसो दुईजना बीच भेटवार्ता र लामो छलफल भएको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले पुष्टि गरेका छन्। दिउँसो 11 बजेदेखि 2:30 बजेसम्म प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच कुराकानी भएको हो। भेटवार्तामा फागुन 21 को निर्वाचन केन्द्रित छलफल भएको बताइएको छ। भेटमा विशेषतः निर्वाचन केन्द्रित छलफलका लागि बालुवाटार पुगेका केपी ओलीले त्यसबाहेक प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदीको स्वास्थ्य अवस्थाबारे समेत चासो राखेका थिए। त्यसक्रममा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीसँग समग्र निर्वाचनको तयारी अवस्था र सुरक्षाबारे चासो राखेका थिए। जवाफमा प्रधानमन्त्रीले सबै प्रबन्धन सरकारले मिलाइसकेको र ढुक्क हुन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसै क्रममा एमाले निर्वाचित केन्द्रित गतिविधिमा सहभागी भएकोमा खुसी प्रकट गर्दै बदलिएको परिस्थितिमा पार्टीको महाधिवेशन समेत गरेर चुनौतीपूर्ण अवस्थामा पनि राजनीतिक गतिविधि गरेकोमा धन्यवाद उनले दिएका छन्। कार्कीसँगको संवादका क्रममा अध्यक्ष ओलीले निर्वाचनको वातावरण बनेको खण्डमा एमाले चुनावबाट नभाग्ने विश्वास दिलाएका थिए। तर दर्शक महानुभावहरू, जेनजीहरूको मुद्दालाई प्रधानमन्त्री सुशीला कार्कीले बेट मार्दै अपराधीहरूसँग मिलेको भन्दै दर्शक महानुभावहरू जेनजीहरूले आक्रोश भएका छन्। यसअघि जेनजी प्रदर्शनमा गोली चलाउन आदेश ओलीले दिएको भन्दै मुखै हेर्दिन भनेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री सुशीला कार्कीले 4 घण्टा गोप्य छलफल गरेपछि जेनजीहरू आक्रोशित भएका हुन्। यता यसैमा शीर्ष नेता 3 प्रचण्ड, देउबा र केपी शर्मा ओलीको सुरक्षा पनि बढाइएको छ। सरकारले 3 पूर्व प्रधानमन्त्रीको सुरक्षाका लागि सुरक्षाकर्मी थप गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा थप गरिएको छ। चुनाव नजिकैसँगै सुरक्षा चुनौती बढ्न सक्ने आकलन गरी पछुवाहरूसहितको टोली खटाइएको जानकारी प्राप्त भएको छ। 2 महिना अघि गृह मन्त्रालयले सुरक्षा मापदण्ड विपरीत उनीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको थियो। नेताहरूले थप सुरक्षा गरेपछि संख्या बढाइएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। गत 21 पुसमा प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेता र प्रधानमन्त्री बीचको छलफलमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरक्षाकर्मी कटौती गरिएकामा असन्तुष्टि जनाएका थिए। लगत्तै प्रधानमन्त्रीको पहलमा दर्शक महानुभावहरू सुरक्षाकर्मी उनीहरूलाई बढाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफू र आफ्नो परिवार बचाउनको लागि पार्टी नै ध्वस्त गरेको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा यति बेला अप्ठ्यारो परिस्थितिबाट गुज्रिएका छन्। केपी शर्मा ओलीसँग अझ हात मिलाएपछि तल्लो तहका नेताहरू आक्रोशित बनेका छन् र दर्शक महानुभावहरू नेकपा एमालेसँग मिल्नुको औचित्य नभएको भन्दै विद्रोह गरेका छन्। यसैबीच काङ्ग्रेसको नीति र नेतृत्व फेर्ने गगन कुमार थापाले अडान लिएपछि नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसका मन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व दुवै फेर्नुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भदौ अन्तिम साता भएको जेनजी विद्रोहपछि मुलुकमा ठूलो परिवर्तन भएको उल्लेख गर्दै उक्त परिवर्तन हुनुमा पार्टीको भूमिका कस्तो रह्यो भन्ने बारे विश्लेषण गर्नका लागि नीति र नेतृत्व बदल्न जरुरी रहेको उनले बताएका छन्। उनले पार्टी विधानको पालनाले गर्दा पार्टीलाई विभाजनतर्फ लैजान्छ भन्ने कुराको हौवा किन पोखेको भन्दै पार्टीको संस्थापन पक्षहरूलाई प्रश्न गरेका छन्। उनले महाधिवेशनको लागि 54% सदस्यको हस्ताक्षर उनीहरूले राखेको प्रस्ताव फिर्ता नहुने समेत स्पष्ट पारेका छन्।